राम्रो छैन। Hello everyone, good morning. Welcome back to my YouTube channel. It's me Binda Rana and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ न्यू डे न्यू भ्लगका साथ उपस्थित भएको छु। आज चाहिँ अहिले 3 बजेको छ भनौँ न, बिहानको भनौँ। अनि आजको दिनमा चाहिँ मैले भन्नाले बाबुको ड्याडी चाहिँ घर जाँदै हुनुहुन्छ, सो घर जानुपर्छ। आजको दिनमा चाहिँ घर जाँदै हुनुहुन्छ उहाँ, त्यही भएर अरू बेला चाहिँ हामी 3 बजे के अरे सरी हामी चाहिँ भोलि जस्तो जान छ भने आज जस्तो हामी गएर सुनौल गएर बस्थ्यौँ अनि बिहानमा बुटोल गएर अनि जान्थ्यौँ नि त, हामीलाई सजिलो हुन्थ्यो। हामी यहाँबाट बुटोल पुग्नलाई चाहिँ हामीलाई समय लाग्छ नि त। 3 बजे गयो भने ठ्याक्कै 8:30 बजे 9 बजीतिर हामी त्यहाँ पुग्छौँ। 3 बजे भन्दा पनि 3 बजे हुँदैन, अब रेडी हुन पऱ्यो यताउति गर्दा 3:30, अनि उहाँ पारी पुग्दा 4 बज्छ बस के अरे हाइवेमा पुग्न, अनि यताउति गर्दाखेरि त्यही हो त्यति नै लाग्छ। अनि उहाँ चाहिँ डाइरेक्ट घर जाने भन्ने हिसाबले बास छेमा घर गएर बस्थ्यौँ अरू बेला। आज चाहिँ भयो म डाइरेक्ट जान्छु मर्निङमा भन्नुभयो। अनि हिजो हामी ढिलो पनि भएको थियो नि त सामानहरू रेडी गर्न यताउति गर्न। सो अब के गर्नु त नि है, एउटै परिवार दुईतिर छौँ, दुई भन्नाले दुईतिर डिभिजन भएर बसेका छौँ नि त, रहर त कसलाई छ र, सबैको बाध्यता नै छ। सो त्यही भएर हामी चाहिँ फ्यामिलीबाट टाढा नै छौँ। अनि के गर्नु, बाबा मम्मीसँग नि बस्नु पऱ्यो, हामीसँग मात्र बसेर नि भएन, घर पठाउनु पऱ्यो। त्यही भएर एकछिन हप्ता 10 दिनको लागि चाहिँ घर जाँदै हुनुहुन्छ। गाह्रो गाह्रो छ नि त। अब सायद हामीसँगै भएको भए छुट्टी चाहिँ हामीसँगै अनि सबै फ्यामिलीसँगै बसेर रमाइन्थ्यो, तर नेभर के अब चाहिँ एकछिन गाह्रै छ हामीसँग सँगै बस्नको लागि। रहर चाहिँ कसैलाई हुँदैन, अब चाहेर पनि हुँदैन के। सायद म गाउँघरमा त्यस्तै फेसिलिटिजहरू भएको भए अरूको नभए नि बच्चाहरूको लागि भनौँ न, पढ्नको लागि सुविधा भइदिए भए चाहिँ यस्तो हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ, हुन्थेन होला कि। अनि फ्यामिली पनि अरूको जस्तो धेरै छैन, हाम्रो स्मल फ्यामिली छ नि त। मम्मी ड्याडी म अनि बाबुको ड्याडी, बाबु मात्र हो नि त हाम्रो फ्यामिलीमा। अनि नानी हुनुहुन्छ नन्द, उहाँको चाहिँ बिहे भइसक्यो नि त। सो उहाँ बाबा म ड्याडी र मम्मी बस्नुहुन्छ घरमा, हामी यता छौँ आमा छोरा। अनि बाबुको ड्याडी छुट्टीमा आउँदा मात्र हो सँगै, नभए त उतै हुनुहुन्छ नि त। अब त्यही भएर गाह्रो छ, कहिलेकाहीँ छुट्टीमा आउँदा पनि सबै सँगै बसेर रमाइलो गर्न पाइँदैन। त्यही भएर भन्नेहरूले भन्छन् है, ए ठाउँमा गएर बसे यो त्यो, बाध्यता हामीलाई थाहा छ नि त। र यस्तो हुन्छ नि, भोगेकोलाई मात्र थाहा हुन्छ भन्छ नि, हो भोगेकोलाई मात्र थाहा हुन्छ कस्तो फिल हुन्छ भनेर। मलाई चाहिँ घरको फ्यामिलीसँग बस्न एकदमै रमाइलो लाग्छ, तर चाहेर पनि बस्न सक्दिनँ कि। अब मायाले मात्र नहुँदो रहेछ, बाबुको छुट्टी हुँदैन अनि प्लस मेरो पनि हुँदैन नि त। बाबुको छुट्टी भए तापनि मेरो चाहिँ धेरै हुन्थेन, त्यही भएर गाह्रो छ। अनि अहिले चाहिँ बाबुको ड्याडीलाई पठाउन लागेको, हेरौँ। सामान चाहिँ ऊ त्यहाँ रेडी छ घर जानको लागि। बाबुको ड्याडीले चाहिँ खास बाइक लिन जान लाउनु भएको हो नि त, बाइक लिनुभएको छ। अनि उहाँ चाहिँ हेलमेट किनेर राख्नु भएको छ, हेलमेट लिएर जानुहुन्छ। के निकाल्ने के?
बाइक त्यसरी निकाल्नु।
अलरेडी रेडी छ त होइन? वाइट टावल छैन। बिहान बिहानमा निन्द्रा नि पुग्छ।
ढिलो भइगयो।
अब मैले अघि नै उठाएको होइन हजुरलाई 2:30 बजीबाट।
निन्द्रा लागेको छैन हजुर।
हेलो, इधर देखिए जी, कता जाँदै हुनुहुन्छ हजुर?
हेलो हेलो,
कता जाँदै हुनुहुन्छ?
म जाँदैछु गाउँ, गाउँ जाँदैछु म गाउँ।
कति बजेछ त नि अहिले?
बल्ल 3:30 हो।
उठाउँदा उठाउँदै 2:30 बजेबाट उठाउन थालेको, 3:15मा उठ्नु भएको सोल्टी राजा। अरू नानी पानी त खानु है, खाना खान खोज्नुहुन्न। बाटोमा चाहिँ खाना खानु, आज केही नि नखाएर हिँड्न लाउनु भयो, बुझ्नुभयो? ट्राभलिङ टु गुल्मी हो क्या? कस्तो फिल भइरहेछ त नि?
घर जाने के के हुनु पऱ्यो।
हुन्छ नि।
फेरि दामी दामी भइरहेको मान्छे। फिलिङ अब रमाइलो लाग्दैछ नि।
अझै प्याकिङ गरेर भ्याइएको छैन नि त। के के? ओहो, नि के हो नि त्यो? के हो नि त्यो?
हो, सेफ्टी।
सोल्टी राजाले चाहिँ बाइक लिनुभएको थियो नि त, त्यही भएर हेलमेट मन नपरेको भएर फेरि नयाँ हेलमेट लिएर बाइक लिन जाँदै हुनुहुन्छ। चलाउन त खासै आउँदैन भन्ने रे क्या, हो कि होइन बुढो? बुढो,
कोही बात नहीं।
बाइक चलाउन आउँछ कि आउँदैन अरे त?
बाइक चलाउन आयो नआयो नि लिने हो।
बुढो गाह्रो छ नि है।
छ।
एउटै परिवारै ग्रुप डिभिजन भएर बसेको छ होइन? हो कि होइन?
हजुर, होला रहरले त होइन,
केले हो त त्यसो भए?
बाध्यतै हो नि। अब ठाउँमा बस्न बच्चा जन्माएपछि पढाउनु पऱ्यो, राम्रो शिक्षा दिन पऱ्यो।
अनि हो कि होइन? गाह्रो छ नि। कहिलेकाहीँ छुट्टी आउँदा नि आनन्दले बस्न पाउँदैन कि, हो कि होइन? हो कि नै सोल्टी?
हजुर,
के छ?
गाह्रो छ।
बाबुलाई नउठाएर जानु त होला नि, त्यसले पछ्याउँछ के अरे?
उठाउने त्यसलाई।
हिजो थाहा पाएर उहाँ कस्तो गरिरहेको थियो। अबको कति दिनमा फर्किने त?
हो, बाइक कम्प्लिट सिकिन्छ।
सिकिन्छ त त्यस्तै। अन्त पाइन्ट मिलाउनु पर्दैन, त्यहाँ हेर्नु न मुजा परिरहेछ घुँडामा।
मिलाउने हो।
बिस्कुट लग्नुहुन्न? बिस्कुट छ त।
बिस्कुट। बिस्कुट निकाल्यो।
बाटोमा खाएर जानुहुन्छ।
पर्ला। हिँड्ने बेला केही खान खोज्नुहुन्न उहाँजीले चाहिँ, त्यही भएर ब्यागमा हालिदिन्छु, खानु होला नि। बिस्कुट हालिदिन्छु मैले चाहिँ। लाउनुहोस्, केही नखाने मान्छे त्यही खाएर फेरि खाना पनि नखानु होला नि। खाना खानु बाटोमा खाना खाए जस्तो हुँदैन। आजभोलि डाइटिङमा बस्नु भएको खुब।
डाइटिङ हुन सकेसम्म त खाने हो नि, खाने त खानु मन लागेको भने।
कति दिनको छुट्टी अरे बुढो? कति दिनको छुट्टी?
हो, 30-40 दिनको।
कति दिन सकियो?
सक्यो, 20 दिन सक्यो।
आउने बित्तिकै घर गएर आयौँ हामी चाहिँ होइन, 2-3 दिन बसेको, तर जाँदा आउँदा चाहिँ 4-5 दिनै भनौँ न। अनि एकछिन हामी यहीँ बस्यौँ, अनि फेरि जान लाउनु भएको उहाँ चाहिँ। अब हप्ता 10 दिन बस्ने, अनि त्यसपछि आउनुहुन्छ होइन, आएर फेरि जाने हो क्या एकचोटि जाने बेलामा।
हेरौँ र कतिको सिकिन्छ हामीले बाइक। गाउँमा कति सिक्न सकिन्छ बाइक।
बाबुलाई भेट्नु नि त एकचोटि। बाबुलाई भेट्नु।
भेटेर त।
नक्कल पार्न पर्यो नि।
होइन, गनाउँछ नि त, फेरि पसिना आउँछ।
पसिना र पर्फ्युम मिक्स भएर खतरा हुन्छ त।
रोडमा पुग्दा पसिना आउँछ अहिले।
अब हिँडेरै जाने हो के अरे?
हिँडेर जाने हो तबसम्म त। कहाँ बिहान बिहान गाडी पाउँछ।
पारि जानुहुन्छ कि वारी नै?
वारी नै बस्छु।
बाबुलाई भेट्न जाऊँ। हातमा थुतु गरेर जानु हौ, हातमा थुतु गरेर जानु के।
भन्न।
So bye bye.
Bye bye.
के भन्ने? के भन्ने?
मिलते हैं अगले ब्लॉग में।
के मैले ल जान्छ नि, जाऊँ। हामी चाहिँ अब जान्छौँ। बाहिरको लाइट अन गर्नु पर्ला, केही पनि देखिन्न।
हेलो।
सर चाहिँ जान लाउनु पर्यो। हिँड्दै जाने है। Bye bye. Finally उहाँ चाहिँ जानुभयो। अहिले ठ्याक्कै 4 बज्न त्यसै 15-20 मिनट बाँकी छ। यो बिस्कुट चाहिँ लानु भएन है, यो बिस्कुट चाहिँ नलाने, म ओरियो बिस्कुट लैजाने भनेर चाहिँ उहाँले अब लैजानु भयो। खाने हिँड्ने बेलामा केही खान खोज्नु होइन क्या, मैले तातो पानी तताएर दिन्छु भनेको, म के खानै मान्नुहुन्न किन थाहा भएन, उहाँको हेबिटै त्यस्तै छ। अहिले चाहिँ बाबुलाई नभनी जानुपर्छ नि त ड्याडी, बाबुलाई नभनी जानुभएको छ। अब हेरौँ बाबुको रियाक्सन कस्तो आउँछ। अब भनेर गयो भने चाहिँ बाबु रुन्छ नि त, अनि रुन्छ, अनि त्यही भएर गाह्रो हुन्छ नि त उसलाई। यस्तो बाबुको हेबिट फेरि कस्तो छ भने एकदम आफूसँग क्लोज हुने मान्छेसँग टाढियो भने बाबु चाहिँ फेरि रुने मात्र नभएर ऊ चाहिँ बिरामी पनि हुने गर्छ क्या, बिरामी हुने गर्छ। अनि त्यही भएर उसलाई गाह्रो छ, म नभनेरै जान्छु भन्ने हिसाबले चाहिँ हामीले नभनेर बाबु सुत्दा सुत्दै अनि पठाइदिएको।
एकदम गाह्रो हुन्छ नि त उसलाई त। त्यही माथि भएन भने ड्याडी त उसको परान हो। अनि ड्याडी त एकदम के कोहीसँग त्यस्तो क्लोज छैन कि आफ्नो ड्याडीसँग जस्तो। मसँग क्लोज छ, तर ड्याडीलाई जस्तो, ड्याडीसँगको जस्तो माया हुन्छ नि, अलगै हुँदो रहेछ के बच्चाहरूको, उसको चाहिँ अलगै छ। सो आजको भ्लग यति नै। अनि हेरौँ अहिले बाबु उठेपछिको रियाक्सन कस्तो आउँछ। सकेसम्म भिडियो बनाउने कोसिस गर्नेछु। सो बाई बाई अहिलेलाई। ड्याडी, ड्याडी उता जानुभयो?
कुन
गुल्मी। जानु भएको छैन के, उता जानुभएको, अहिले आउनुहुन्छ बेलुका। यता हेर त, यहाँ हेर न। खालि सानी आऊ आऊ। ल ल हुन्छ। ल उठ नि त बाबु, त्यस्तो इनोसेन्ट भएर बस्ने होइन नि त, त्यस्तो निराश भएर बस्ने हो। ड्याडी भोलि पर्सि 4-5 डेजमा आउनुहुन्छ है।
गोट।
अँ।
गोट।
ल ल, ड्याडी आएपछि भन्ने हस्। ल यता हेरेर भन्नु नि त, यता। के भन्नु? यता हेरेर भन्नु, यता ड्याडीलाई हेरेर भन्नु, छिटो आउनु भनेर। अब स्कुल जाने है, हस् हाम्रो छ नि, हस् ड्याडी। मम्मीले स्कुल छोड्न जानुहुन्छ नि त, आजदेखि मम्मीले छोड्न जानुहुन्छ। यता हेर त, आजदेखि मम्मीले स्कुल छोड्न जानुहुन्छ नि खालि। यता हेर त ल, छानी नरु, यता हेर त, जानुहुन्छ है, हस् है, ओके भनिदिउ न। सो मेरो आजको भ्लग यति नै। अनि हेरेर माया गरिदिनु होला। माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। माया गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हुनुहुन्छ भने हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने र है त। सो बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला। म सकेसम्म भ्लग बनाउने कोसिस गर्छु भन्छु, तर मबाट हुँदैन, किन मलाई कन्टेन्ट नै आउँदैन, के बनाऊँ के बनाऊँ भइरहने। म एक्लै हुँदाखेरि त बनाउँछु जस्तो लाग्छ, अनि उहाँले बनाउनु भन्नुहुन्छ, तर उहाँ चाहिँ सोसियल मिडियाबाट टाढा रहन खोज्नुहुन्छ नि त। सो मेरो रिक्वेस्टमा मान्ने हो भिडियोमा आउन पनि। उहाँलाई एलाउड पनि छैन नि त, तर डर पनि लाग्छ कता कता, त्यही पनि डराइ डराइ भए पनि एक दुईवटा भिडियो बनाइदिन्छु मैले चाहिँ। अनि त्यही भएर म बनाउँछु भनेर सोचिरहेको हुन्छु, तर पाउँदिनँ कि मैले बनाउन चाहिँ। सो सकेसम्म अलि छिटो छिटै भनौँ न, छिटै भिडियो लिएर आउनेछु। हजुरहरूले नि भनिदिनु न है, हजुरहरूले कतिले हेरेर जानुहुन्छ नि त, हेरेर लाइक गरेर जानुहुन्छ, कमेन्टमा पनि भनिदिनुहोस् न कस्तो खालको बनाउने, किनकि म चाहिँ नयाँ छु नि त, नयाँ नयाँ छु, मलाई त्यस्तो केही आउँदैन पनि के। सो बाई बाई। मैले चाहिँ बाई अघि नै भनेको, फेरि पनि बाई, अघि नै बिदा मागेको, फेरि पनि बिदा मागेँ। Bye bye.